नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियो निकै विशेष भिडियोको रूपमा हेरिएको छ। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालको दैनिक दिनचर्या र उनको आनीबानी कस्तो होला, यस विषयमा पक्कै पनि तपाईलाई जिज्ञासा लाग्दो हो। महानायक राजेश हमालको दिनचर्या र उनको आनीबानीका विषयमा हमाल पत्नी मधुले मुख खोलेकी छिन्। नयाँ पत्रिका दैनिकलाई अन्तर्वार्ता दिँदै उनले महानायकको गोप्य गोप्य कुरा पनि सार्वजनिक गरेकी छिन्। आज हामी यसै विषयमा छलफल गर्दैछौँ। प्रिय दर्शकवृन्द, भिडियो हेर्नुहोला। प्रश्नकर्ताको पहिलो प्रश्न थियो महानायक पत्नी मधुलाई, पहिलोपल्ट कहाँ भेट भयो दुईजनाको? हायात होटलमा आयोजित लक्स ब्युटी स्टार कन्टेस्टमा म सहभागी थिएँ। उहाँ त्यो कार्यक्रमको जज हुनुहुन्थ्यो। पहिलो पटक त्यही भेट भएको हो। बोलचाल पहिलो भेटमै भयो कि पछि? त्यही कार्यक्रममै भयो। उहाँले मलाई जजका रूपमा प्रश्न सोध्नु भएको थियो। कार्यक्रम सकिएपछि भएको पार्टीमा डान्स गरौँ भन्नुभयो। हिल जुत्ताले मेरो खुट्टामा घाउ भएको थियो, नाच्न सक्दिनँ भने। छुट्टिने बेलामा उहाँले आफ्नो कार्ड दिनुभयो। अनि त्यसपछि कहिले भेट भयो त? 5-7 दिनपछि मैले उहाँको नम्बरमा फोन गरेँ। संयोगले त्यसको भोलिपल्ट उहाँको जन्मदिन रहेछ, झापातिर हुनुहुन्थ्यो। उहाँले भोलि काठमाडौँ फर्कँदैछु, भोलि मेरो जन्मदिन पनि हो, सँगै डिनर गरौँ भन्नुभयो। म पनि तयार भएँ। हाम्रो पहिलो डेटिङ नै त्यही हो। कहाँ भेट्नुभयो? साङ्ग्रिला होटलमा भेटेर डिनर गऱ्यौँ। धेरै बेर बस्यौँ। म त्यति बेला महालक्ष्मी स्थानमा बस्थेँ। उहाँले मलाई ड्रप गरिदिनु भयो। प्रेम प्रस्ताव कसले पहिला राख्नुभयो? हामीले प्रेम प्रस्ताव नै राख्नु परेन, व्यवहारबाटै एकअर्कालाई बुझ्यौँ। डेटिङ कतिको गर्नुहुन्थ्यो? साङ्ग्रिलाको भेटघाटपछि म धरान फर्किएँ। फोनमा इमेलमा कुराकानी भइरहन्थ्यो। काठमाडौँ आउँदा बेला बेला डिनर लन्चसँगै गर्ने गरी भेटघाट गर्थ्यौँ। कसैले थाहा पाउला भन्ने डर कतिको लाग्थ्यो? त्यस्तो डर लाग्दैन थियो। तपाईँहरूले बिहे कहिले गर्नुभयो? 10 जेठ 2071 हामीले प्रेम विवाह गरेका हौँ। उहाँले सुहागरातको फोटो पनि सामाजिक सञ्जालमा राख्नुभयो नि? राख्नुभएको रहेछ, तर मलाई थाहा थिएन। लन्डनमा दिदी हुनुहुन्छ, उहाँले फोन गरेर भनेपछि मात्रै थाहा पाएँ। तपाईँसँग सल्लाह गर्नुभएको थिएन र? फोटो खिचेको त थाहा छ, तर राखेको थाहा थिएन। सायद उहाँले आफ्ना फ्यानहरूलाई सन्देश दिन त्यो फोटो राख्नु भएको थियो होला। घर परिवार, आफन्त, शुभचिन्तकबाट बच्चा कहिले पाउने भन्ने चासो कतिको व्यक्त हुन्छ? हुन्छ, सोध्न थालेका छन् सबैले। उहाँहरूको चाहना कहिले पुरा हुन्छ त? यसबारे त हामीले अहिलेसम्म सोचेकै छैनौँ, सोच्दैनौँ पनि होला त्यतातिर। अहिलेसम्मको हाम्रो कुराकानी छलफल अनुसार हामी बच्चा नपाउने योजनामा छौँ। टाइम म्यानेजमेन्टका कारण मात्रै हामीले बच्चा नपाउने सोचेका हौँ। बिहान कति बजे उठ्नुहुन्छ? 7 बजेभित्र उठिसक्नुहुन्छ। चिया कफी के रुचाउनुहुन्छ? उठ्ने बित्तिकै 1 लिटर पानी पिउनुहुन्छ। चिया त उहाँले खानुहुन्न, गाईको दुध पाइयो भने मात्रै चिया खानुहुन्छ। एक्सर्साइज कतिको गर्नुहुन्छ? समय पाउनुभयो भने नियमित गर्नुहुन्छ। घरमै जिमका सामानहरू छन्, धेरैजसो साँझमा एक्सर्साइज गर्नुहुन्छ। योगा पनि गर्नुहुन्छ? योगा ध्यान त्यस्तो गर्ने त होइन, तर कहिलेकाहीँ युट्युबमा हेरेर आनन्द चाहिँ लिनुहुन्छ। राति कतिखेर सुत्नुहुन्छ? काम हेरेर हुन्छ। सामान्यतया 11 बजेभित्र निदाउनुहुन्छ। बेडमा गयो कि निदाइहाल्नुहुन्छ। बेडमा कतिखेर आउनुहुन्छ भन्ने मात्रै हो। पत्र पत्रिका कतिको पढ्नुहुन्छ? समय पाएसम्म पढ्नुहुन्छ। टेलिभिजनमा समाचार कतिको हेर्नुहुन्छ? टेलिभिजन त्यति हेर्नुहुन्न, अचेल अनलाइनहरूमै धेरै समाचार हेर्नुहुन्छ। अनि आफ्नो बारेमा आएका समाचार हेरेपछि कस्तो प्रतिक्रिया जनाउनुहुन्छ? उहाँको अचम्मको बानी छ, कुनै रियाक्ट नै गर्नुहुन्न। समाचार पढेर न खुसी देखाउनुहुन्छ न दुखी नै। केही दिन अघि राजेश हमालको मृत्यु भनेर समाचार कसले हालिदिएछ, त्यसले भने हाम्रा आफन्त र उहाँका फ्यानहरूलाई समेत दुखी बनायो। त्यस्तो समाचार आएपछि के भन्नुभयो त? उहाँले त केही भन्नु भएन। हामी त्यो दिन संयोगले डिनरका लागि बाहिर गएका थियौँ। उहाँले फ्यानहरूका लागि हाम्रो फोटो सामाजिक सञ्जालमा राख्नुभयो। बिहानको खाजामा के रुचाउनुहुन्छ? 7-8 प्रकारका फलफुल खानुहुन्छ, कहिल्यै छुट्दैनन्। त्यससँगै 3वटा उसिनेका अन्डा खानुहुन्छ। खानामा के मन पराउनुहुन्छ? साग, सलाद, दाल, चिकन, तरकारी खानुहुन्छ। भात रोटी खानुहुन्न? उहाँले भात रोटी नखाएको त वर्षौं भइसक्यो, रोटी पनि खानुहुन्न। दिउँसो खाजा के खानुहुन्छ? 2 बजे लन्च लिन्छौँ, 4 बजेतिर हल्का फलफुल लिनुहुन्छ। रातिको खानामा के खानुहुन्छ? सुप, सलाद, फलफुल खानुहुन्छ। घरमा खाना कसले पकाउँछ? मैले नै पकाउँछु। तेल अत्यन्तै कम राखेर, नुन नराखेर खाना बनाउँछु। नुन पनि खानुहुन्न? अह, खानुहुन्न। कहिलेकाहीँ अचारमा नुन राख्छु, थोरै खानुहुन्छ। खानामा कमेन्ट गर्ने कतिको स्वभाव छ? केही पनि गर्नुहुन्न। खानामा मात्रै होइन, कुनै चिजमा कमेन्ट गर्ने बानी नै छैन। खाना मिठो अनि नमिठो भएको केही पनि नभन्दा कहिलेकाहीँ रिस उठ्दैन? म पनि पकाउन एक्सपर्ट होइन, त्यसैले कमेन्ट नगरे पनि खासै नराम्रो लाग्दैन। कहिलेकाहीँ किचनमा पस्नुहुन्छ कि पस्नुहुन्न? आउन त आउनुहुन्छ, तर केही गर्नुहुन्न। मलाई पनि उहाँ किचनमा आएको मन पर्दैन। खाना पकाउन कतिको रुचि देखाउनुहुन्छ? खाना पकाउन त कति पनि रुचि छैन। पकाउन आउँछ कि आउँदैन उहाँलाई? आउँदैन जस्तै लाग्छ। कलेज पढ्दा चाहिँ चाउचाउ पकाउनुहुन्थ्यो रे। भनेपछि उहाँले पकाएको तपाईँले अहिलेसम्म केही खान पाउनु भएको छैन। अमलेट खाएकी छु। तपाईँले पकाएको कुन परिकार उहाँले सबैभन्दा बढी मिठो मान्नुहुन्छ? हरियो साग, बोइल्ड मटन, चिकन मन पराउनुहुन्छ। तपाईँले पकाउन सिक्ने सल्लाह दिनुहुन्न? अहिलेसम्म त दिएकी छैन, अब सोच्नु पर्ला। उहाँको जेमा इन्ट्रेस्ट छ त्यसमै छाडिदिन्छु। ह्यान्डसम हुनुहुन्छ, जे लगाए पनि सुहाउँछ। आफूले लगाउने लुगामा कतिको सचेत हुनुहुन्छ? उहाँले जस्तो लुगा लगाए पनि राम्रो देखिन्छ, सचेत पनि हुनुहुन्छ। के लगाउन रुचाउनुहुन्छ? टी सर्ट भयो, सर्ट, जिन्स मन पराउनुहुन्छ। औपचारिक कार्यक्रममा जाँदा सुट पनि लगाउनुहुन्छ। तपाईँले कस्तो लुगामा राम्रो देख्नुहुन्छ? उहाँको पर्सनालिटी नै राम्रो छ, मिलेको अनुहार, राम्रो हाइट, जिउडाल, त्यसमाथि लोभलाग्दो हाँसो, ह्यान्डसम हुनुहुन्छ, जे लगाए पनि राम्रो नै देख्छु। पहिरनको विषयमा तपाईँले सल्लाह कतिको दिनुहुन्छ? आफै भएर केही भन्दिनँ, उहाँले सोधेपछि मात्रै सल्लाह दिन्छु। तर लुगा लगाउँदा उहाँ आफै जिस्किनुहुन्छ। कुन लुगा लगाउँ, कुन लुगामा राम्रो देखिन्छु, यो ड्रेसमा त ह्यान्डसम देखिएँ है भनेर जिस्किराख्नुहुन्छ। तपाईँको पहिरनबारे उहाँले कतिको सल्लाह दिनुहुन्छ? म आफै सोध्छु उहाँलाई, उहाँले पनि सल्लाह दिनुहुन्छ। तपाईँको पहिरनको कतिको तारिफ गर्नुहुन्छ नि? मुखले खोलेरै त तारिफ गर्नुहुन्न, तर उहाँको हेराइबाटै थाहा हुन्छ आज त राम्रै देखिएछु भन्ने। कस्ता लुगा लगाउन सुझाव दिनुहुन्छ? तिमीलाई जुन लुगामा रुचि छ, मन परेको छ त्यो लगाऊ भन्नुहुन्छ। यही लगाउनु पर्छ वा यस्तो लगाउनु हुन्न भन्ने हुन्न उहाँको। लुगामा आइरन गर्न जान्नुहुन्छ कि जान्नुहुन्न? मैले त अहिलेसम्म आइरन लगाएको देखेको छैन। कलेज पढ्दा लगाउनुहुन्थ्यो कि? सर्टहरूमा कहिलेकाहीँ मैले नै गरिदिन्छु। आफूले लगाउने लुगा आफै किन्नुहुन्छ कि अरूले किनिदिनुपर्छ? विदेश जाँदा एक सुटकेस भरेरै एकैपटक ल्याएर आउनुहुन्छ। तपाईँलाई सपिङ गर्न कतिको सघाउनुहुन्छ? उहाँलाई अल्छी लाग्छ। एकपटक ब्याङ्ककमा भने एकछिनका लागि भए पनि जानुभएको थियो, हतार भयो भन्नुभयो। काठमाडौँमा हुँदा मलाई पसलसम्म ड्रप गर्नुहुन्छ। आफ्नो आम्दानी तपाईँलाई दिनुहुन्छ कि आफै राख्नुहुन्छ? ल्याएर टेबलमा राख्नुहुन्छ अनि मैले नै राखिदिन्छु। घरमा एउटै ठाउँमा राख्ने गरिन्छ पैसा, आवश्यकता अनुसार जसलाई चाहिन्छ उसैले चलाउँछौँ। आफूले खल्तीमा कम्तीमा कति बोक्नुहुन्छ? 9-10 हजार जति बोक्नुहुन्छ। घर खर्च चलाउन कति चाहिन्छ भन्ने उहाँलाई थाहा हुन्छ कि हुँदैन? पहिला त हुँदैन थियो होला, बिहेपछि थाहा पाउन थाल्नु भएको छ। मैले पनि भन्ने गरेकी हुन्छु नि, यति खर्च भयो भनेर। महिनामा कति रकम चाहिँदो रहेछ राजेश हमालको घर चल्न? कम्तीमा 40,000 जति त खानामै खर्च हुन्छ। घर खर्चका लागि मात्रै कम्तीमा 70देखि 80,000 जति चाहिन्छ। उहाँको धेरै खर्च केमा हुन्छ? खानामै हुन्छ। एकदम स्तरीय खाना रुचाउनुहुन्छ। उहाँको नाममा ब्याङ्क ब्यालेन्स कति छ भन्ने तपाईँलाई थाहा छ कि छैन? थाहा छैन। थाहा भए पनि किन बताउने, बताउनुहोस् भनेको होइन, तपाईँलाई थाहा छ कि छैन भनेर सोधेको। सबै त थाहा छैन, एउटा ब्याङ्कको चाहिँ थाहा छ। त्यो पनि उहाँले बताएर होइन, मैले ब्याङ्कको स्टेटमेन्ट हेरेर थाहा पाएकी हुँ। उहाँलाई थाहा नदिएर हेर्नुभएको? ब्याङ्क स्टेटमेन्टहरू उहाँले एउटा ब्यागमा राख्नुहुन्छ। मैले ब्याग खोलेर हेरेकी थिएँ। पछि उहाँले मेरो कागजपत्र किन हेर्छौ, नचलाउ न भन्नुभयो। पैसाको बारेमा परिवारमा कहिल्यै किचलो भएको छ कि छैन? कहिल्यै भएको छैन त्यस्तो त। अनि रिसाउने बानी कतिको छ? रिसाउनुहुन्न, तर रिसाएपछि उहाँको रिस डेन्जर छ, निकै डर लाग्छ। उहाँको भन्दा म नै धेरै रिसाउँछु। कस्ता कुरामा रिसाउनुहुन्छ? उहाँका सामान चलायो भने रिसाउनुहुन्छ। एकपटक हाम्रो बिहे नहुँदै उहाँलाई नसोधिकन किताब लिएर गएकी थिएँ, थाहा पाएपछि निकै कराउनु भयो। रिसाएपछि के गर्नुहुन्छ? कराउने गर्नुहुन्छ। अरू बेला भने निकै कुल हुनुहुन्छ, मनै परेन भने धेरै दिन नबोलेर पनि बस्न सक्नुहुन्छ। रिसाएपछि पहिला कसले फकाउँछ? मैले नै फकाउनु पर्छ नि, उहाँ त फकाउने नै गर्नुहुन्न, नबोलेरै 8-9 दिनसम्म पनि बस्न सक्नुहुन्छ। तर मलाई छटपटी हुन्छ अनि फकाउँछु। म रिसाएँ भने पनि उहाँ झन् डबल रिसाउनुहुन्छ अनि मैले नै फकाउनु पर्छ। के भनेर फकाउनुहुन्छ त? उहाँको गल्ती रहेछ भने सम्झाउने कोसिस गर्छु, हग गर्छु, किस गर्छु, त्यही त हो नि। बाहिरको रिस घरमा कतिको रिफ्ल्याक्ट हुन्छ? त्यो त कहिल्यै गर्नुहुन्न। बाहिर काम गर्दा तनाव हुन्छ होला, तर घरमा केही देखाउनुहुन्न, बरु हाँसेरै बस्नुहुन्छ। परिवारका सदस्यलाई गाली कतिको गर्नुहुन्छ? उहाँका सामान चलायो अनि त्यस्तै रुटिनमा डिस्टर्ब भयो भने रिसाउनुहुन्छ। तपाईँलाई कहिल्यै पिट्नु भएको छ कि छैन? छैन। तपाईँले नि कहिलेकाहीँ जिस्केर तपाईँ कतिको स्ट्रङ हुनुहुन्छ भनेर मुड्कीले चाहिँ हान्छु। माया गरेर तपाईँलाई के भनेर बोलाउनुहुन्छ? बाहिर त मधु भनेर बोलाउनुहुन्छ, जिस्क्याएर जे पाए त्यही भन्नुहुन्छ। तपाईँलाई बताउन मिल्दैन। अनि तपाईँले नि? म राजा भन्छु, ठकुरीहरूमा राजा नै चल्छ। तपाईँलाई उपहार कतिको दिनुहुन्छ? बिहे अघि दिनुहुन्थेन, बिहेपछि बेला बेलामा दिनुहुन्छ। उपहारमा कस्ता चिजहरू दिनुहुन्छ? त्यस्तै ब्याग भयो, जुत्ता, सनग्लास, पर्फ्युम लगायतका सामानहरू दिनुहुन्छ। एकपटक उहाँले ल्याइदिएको लुगा फिट भएन, त्यसपछि लुगा कम ल्याउनुहुन्छ। जस्तै हुन्छ नि जन्मदिन, म्यारिज एनिभर्सरी, भ्यालेन्टाइन डेमा विस गर्नुहुन्छ कि बिर्सिनुहुन्छ? विस गर्नुहुन्न, तर सरप्राइज दिएर बाहिर लैजानुहुन्छ। खासमा मैले बर्थडे सेलिब्रेट नै गर्दिनँ, भ्यालेन्टाइन डे घरमै मनाउँछौँ, सधैँ भ्यालेन्टाइन डे छ। एनिभर्सरीमा उहाँलाई मनपर्ने परिकार पकाएर सेलिब्रेट गर्ने गरेका छौँ। उहाँले ल्याइदिएको तपाईँलाई सबैभन्दा मन परेको उपहार कुन हो? उहाँले दिनुभएका सबै उपहार मनपर्छन्, मैले सबै राखेकी पनि छु। तपाईँले कतिको दिनुहुन्छ? बिहे अघि त दिन्थेँ, तर अचेल दिएकी छैन। तपाईँले दिएको उहाँले एकदमै मन पराएको उपहार कुन हो? बिहे अघि नै साइकल गिफ्ट गरेकी थिएँ, उहाँले धेरै चलाउनु पनि भयो। चुरोट अनि हुन्छ नि खैनी खानुहुन्छ कि खानुहुन्न? नै खानुहुन्न। कहिल्यै खानु भएन कि छोड्नु भएको? कहिल्यै खानु भएन रे। रक्सी कतिको खानुहुन्छ? 25-30 वर्षको उमेरसम्म बियर धेरै खानुहुन्थ्यो रे, अचेल खानुहुन्न। कहिलेकाहीँ पार्टीमा वाइनको गिलास हातमा लिनुहुन्छ, मलाई खान मन लाग्यो र खाउँ भन्यो भने एक गिलाससम्म वाइन खानुहुन्छ। दुवैजना मातेर कहिलेकाहीँ ठाकठुक कतिको पर्छ? मात्ने गरी कहिल्यै खाएको छैन। घरमा खाँदा त सधैँ रोमान्टिक मात्रै हुन्छ। सहयोगी कतिको हुनुहुन्छ? घरायसी काममा बाहेक सल्लाह सुझाव दिने तथा अरू काममा सहयोग गर्नुहुन्छ। कहिल्यै तपाईँका लुगा धोइदिनु भएको छ? आफ्नो त धुनुहुन्न, मेरो लुगा के धोइदिनुहुन्थ्यो र? घरमा सहयोग माग्नेहरू कतिको आउँछन् नि? एकदम धेरै आइरहेका हुन्छन्। कस्तो सहयोग माग्ने धेरै हुन्छन्? कतिले काममा लगाइदिनु पर्यो भन्छन्, कोही पैसा माग्ने पनि हुन्छन्। फेसबुकबाट मलाई घरमा काम गर्न राख्नु पर्यो भन्ने केटीहरू पनि थुप्रै हुन्छन्। राख्नु भएको त छ त्यस्ता केटीहरूलाई? फेसबुकबाट त्यस्तो भन्ने केटीहरूको कसरी विश्वास गर्न सकिन्छ र? काम गर्ने कि फेसबुक चलाएर बस्ने? अचेल सबैलाई कहाँ विश्वास गर्न सकिन्छ? पैसा माग्नेलाई कतिको सघाउनुहुन्छ? सकेको सहयोग गर्नुहुन्छ। सिनेमा हेर्न कतिको मन पराउनुहुन्छ? हेर्नुहुन्छ, तर हलमै गएर प्राय कम हेर्नुहुन्छ। कस्ता सिनेमा रुचाउनुहुन्छ? रियलिस्टिक भयो, त्यस्तै गरी लाइफस्टाइलसँग जोडिएका सिनेमाहरू उहाँले धेरै मन पराउनुहुन्छ। बुढाबुढी हलमै पुगेर सिनेमा कतिको हेर्नुहुन्छ? कहिले काहीँ जान्छौँ। टेलिभिजनमा सिरियल हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्न, न्युज मात्रै हेर्नुहुन्छ। म पनि हेर्दिनँ। अनि गीत कतिको सुन्नुहुन्छ? त्यति धेरै त सुन्नुहुन्न। एउटा अङ्ग्रेजी गीत छ, उहाँले बेला बेलामा सुन्नुहुन्छ। नाच्न आउँछ कि आउँदैन उहाँलाई? त्यति धेरै आउँदैन, तर त्यस्तै मनपर्छ मलाई चाहिँ। तपाईँ राम्रो नाच्नुहुन्छ कि उहाँ? म त झन् उहाँको जति नै जान्दिनँ। देशको स्टार कलाकार हुनुहुन्छ, महिला फ्यानहरू पनि धेरै होलान् नि? धेरै छन्। उनीहरूको बारेमा तपाईँलाई बताउनुहुन्छ कि बताउनुहुन्न? सबै कुरा भन्नुहुन्न, सधैँ मलाई बताएर साध्य पनि हुँदैन नि। महिला फ्यानहरूले जस्तै छ नि, पेटमा बच्चा चिनो दिन समेत प्रस्ताव गरेको उहाँले नै मिडियालाई बताउनु भएको छ। अरू धेरै प्रेम प्रस्ताव गर्ने फ्यानहरू पनि होलान्। तपाईँले त्यस विषयमा चासो लिनुहुन्न? बिहे हुनुभन्दा पहिला त चासो राख्थेँ, तर अचेल धेरै कम भएको छ। शङ्का लाग्ने तरिकाले चाहिँ कहिल्यै सोचिनँ। बिहे अघि चाहिँ किन नि? चिन्ता हुन्थ्यो नि, यत्रो सुपरस्टार मान्छे, प्रेम प्रस्ताव राख्ने थुप्रै केटीहरू हुन्छन्, बिहे पनि भएको छैन, आफू असुरक्षित त छैन भन्ने चिन्ता लाग्ने रहेछ क्या। सबैलाई लाग्छ नि यस्तो चिन्ता। तपाईँहरूको अफेयर लामो समयसम्म गुपचुपमै रह्यो नि, मिडियाबाट कसरी बच्नुभयो? हामी सँगै हुँदा पनि मिडियाका साथीहरूले देखेका हुन्थे, फोटोहरू पनि खिचेका थिए, तर म केही बोलिनँ। उनीहरूले हामीलाई चिनेनन्। बरु भोलिपल्ट राजेश हमाल विदेशी केटीसँग देखिए भनेर समाचार आयो। समाचार पढेर आफैलाई खुब हाँसो लाग्यो। बिहे अघि उहाँको नाम धेरै महिलाहरूसँग पनि जोडिएको थियो नि। उहाँको राम्रो बानी के छ भने पहिला उहाँसँग अफेयर भएकाहरूको बारेमा पनि सबै बताउनु भएको थियो। त्यस्तो सम्बन्ध भएका एक दुईजना मात्रै हुनुहुन्थ्यो, दुवैजना विदेश हुनुहुन्छ, दुवैलाई म चिन्छु। नेपाली सिने क्षेत्रकै हिरोइनहरूसँग पनि उहाँको नाम जोडिएको थियो नि। नाम त जोड्नेले अहिले पनि जोडिरहेका हुन्छन् नि। समाचारमा त्यस्तै गरी गपिसमा आउने त्यस्ता कुराहरूले मैले पनि सुनेकी हुन्छु, तर उहाँले राम्रो रिलेसनलाई अप्ठ्यारो नपार्ने सबै कुरा बताउनु भएको छ। उहाँ त्यस्तो मान्छे होइन। यस्ता कुराले बुढाबुढी बिचमा कहिल्यै खटपट परेको छ कि छैन? नै छैन। थाहा छ, उहाँले नै बताउनु भएको थियो। डाक्टरलाई देखाउन उहाँले फोटो खिच्नु भएको फोटोको नेगेटिभ घरबाटै थाहा नदिएर लगिएको हो रे। हजुर दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो महानायक पत्नी मधुले नयाँ पत्रिका दैनिकमा दिएको यो अन्तर्वार्ता हामीले यो भिडियोमा प्रस्तुत गर्यौं। पक्कै पनि तपाईँले दर्शकवृन्द महानायक राजेश हमालको दैनिक दिनचर्या र उहाँका अतिभन्दा अति गोप्य कुराहरू पनि थाहा पाउनु भएको छ। यस्ता अन्य भिडियोहरू जो अति गोप्य हुन्छन् र दुर्लभ पनि हुन्छन्, यस्ता भिडियोहरू हामी आगामी दिनमा पनि प्रस्तुत गर्दै जानेछौँ। यतिन्जेलसम्मको लागि यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद र तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँको सुझाव सल्लाहलाई हामी आत्मसात गर्दै थप अगाडि बढ्न प्रेरित हुनेछौँ र हामीलाई एक किसिमको हौसला पनि मिल्नेछ। र यस्तै अन्य भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो YouTube च्यानल online TV Nepal subscribe गर्न सक्नुहुनेछ। हस्त धन्यवाद।